नमस्कार दर्शकबिनहरू, स्वागत छ तपाईहरु सम्पूर्णलाई युट्युब च्यानलमा फेरि भिडियोजको नयाँ भिडियोमा। दर्शकबिन, आजको यस नयाँ भिडियोमा हामी तपाईहरुलाई आज दिनभरि नेप्सेमा भएका विभिन्न कारोबार तथा उथलपथल सम्बन्धी जानकारी दिनेछौँ र साथमा केही समय अगाडिबाट नेप्सेमा लिस्टिङ भएका कम्पनीहरूको आजको दिनभरिको कारोबार र केही एनालाइसिस पनि गर्नेछौँ। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला र भिडियो मन पर्यो भने चाहिँ कृपया लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। सो दर्शकबिन, भिडियो सुरु गरौँ। दर्शकबिन, 2022 यता नेपाली सेयर मार्केट लगातार बढिरहेको छ र प्राय दिनहरूमा चाहिँ नेप्से दोहोरो अङ्कले बढिरहेको देखिन्छ, तर हिजोबाट चाहिँ नेप्सेमा पुनः गिरावट आएको छ। नेप्से चाहिँ 2200को रेन्जबाट एकैचोटि 3000को यात्रा चाहिँ गर्न लागेको थियो र हिजोबाट चाहिँ नेप्से 2900मा नै रोकिएको छ र आज चाहिँ ठुलो सङ्ख्याले नेप्से घटेको छ र नेप्से इन्डेक्स अहिले 2898.31 पुगेर चाहिँ रोकिएको छ र आज चाहिँ नेपाली सेयर मार्केट 38.35 अङ्कले चाहिँ गिरावट भएको हो र सेन्सिटिभ इन्डेक्स पनि 539.65 पुगेको छ र 7.81 को चाहिँ यसमा पनि गिरावट आएको हो। र आज चाहिँ जम्मा 1 करोड 18 लाख किता सेयरको चाहिँ कारोबार भएको थियो र आज चाहिँ 84,233वटा ट्रान्जेक्सन चाहिँ कम्प्लिट भएका थिए। आज कुनै पनि कम्पनीले चाहिँ पोजिटिभ सर्किट हान्न सकेनन् अथवा 10% पोजिटिभ सर्किट चाहिँ हान्न सकेनन् र केही कम्पनीहरू नजिकै थिए तर पनि कारोबार धेरै हुन सकेन र 10% सर्किट हान्न चाहिँ सफल भएनन्। र आज चाहिँ 20वटा कम्पनीले चाहिँ नाफा कमाएका छन् र करिब 165वटा कम्पनीहरूले चाहिँ आज गुमाएका छन् भने 10वटा कम्पनीको चाहिँ आज न्युट्रल रहेको थियो। अब कुरा गरौँ नेप्सेको सेक्टर वाइज पर्फर्मेन्स सम्बन्धी। दर्शकबिन, आज ब्याङ्किङ सेक्टर 0.73% चाहिँ घटेको छ र 1910.98 पुगेको छ भने ट्रेडिङ सेक्टर पनि 2.54% चाहिँ घटेको देख्न सकिन्छ। यसैगरी होटेल एन्ड टुरिज्म सेक्टर पनि 2.36% घटेर 3260.37को रेन्जमा चाहिँ पुगेको छ र डेभलपमेन्ट ब्याङ्क सेक्टर पनि 1.22% घटेर 5107.09 पुगेको छ र हाइड्रो पावर सेक्टर हेर्नुहुन्छ भने 1.71% घटेर 3429.19 पुगेको छ र फाइनेन्स सेक्टर पनि आज 2.02% घटेर चाहिँ 2551.87 पुगेको छ। र यसैगरी नन लाइफ इन्सुरेन्स कम्पनीहरूको पनि आज केही गिरावट देख्न सकिन्छ र 0.89% घटेर 13,089.84 प्रतिशतमा चाहिँ 84को पोइन्टमा चाहिँ नन लाइफ इन्सुरेन्स कम्पनीहरू चाहिँ पुगेका छन्। र म्यानुफ्याक्चर एन्ड प्रोडक्सनको हेर्नुहुन्छ भने 1.44% घटेर 7504.12मा चाहिँ पुगेको देख्न सकिन्छ। यसैगरी माइक्रो फाइनेन्स सेक्टर पनि 1.37% घटेर 5,551.78 पुगेको चाहिँ देख्न सकिन्छ। र लाइफ इन्सुरेन्स कम्पनीहरू पनि आज 1.38% घटेर 16,189.34मा चाहिँ पुगेको देख्न सकिन्छ। र इन्भेस्टमेन्ट सेक्टर पनि आज 1.58% घटेर 93.77 चाहिँ पुगेको छ। र अदर सेक्टर हेर्नुहुन्छ भने आज 2.67% घटेर 2205.96 चाहिँ पुगेको हामी पाउँछौँ। र आज चाहिँ नेप्सेका सम्पूर्ण सेक्टरमा चाहिँ गिरावट आएको छ र सम्पूर्ण सेक्टर चाहिँ आज रातामे भएका छन्। र तपाईँहरू हेर्नुहुन्छ भने आरएसआई पनि अहिले एकदमै उच्च रहेको छ र नेप्सेको करिब 67.14 रहेको छ, जुन चाहिँ तपाईँहरू एकदमै उच्च मान्न सक्नुहुन्छ। र तपाईँहरूले अहिले चाहिँ नेप्सेका सम्पूर्ण स्टकहरू ट्रेडिङ गर्दा चाहिँ तपाईँहरूले एकदमै ख्याल पुर्याउनु पर्ने हुन्छ र यदि तपाईँहरू बायर्स हुनुहुन्छ भने चाहिँ अझ धेरै ख्याल गर्नुपर्ने हुन्छ, किनकि अहिले करेक्सनको समय आएको जस्तो चाहिँ देख्न सकिन्छ र हामी केही गेस गर्न सकिन्छ। अबको केही दिनमा नै हामीलाई थाहा हुनेछ नेप्से पुनः करेक्सन हुन्छ अथवा अझै बढेर 3200 3500को रेन्जमा पुग्नेछ, यो कुरा चाहिँ पछि नै थाहा हुनेछ। दर्शकबिन, अब कुरा गरौँ केही समय अगाडिबाट नेप्सेमा लिस्टिङ भएका केही कम्पनीहरूको आजको दिनभरिको कारोबार सम्बन्धी। दर्शकबिन, बुद्धभूमि हाइड्रो पावर अथवा बुद्धभूमि नेपाल हाइड्रो पावर कम्पनीको बारेमा कुराकानी गर्नुपर्दा आज चाहिँ यस कम्पनीले नियरली सर्किट हान्ने क्रममा रहेको छ र आज चाहिँ यस कम्पनीको सेयर प्राइस चाहिँ 9.97% बढेर 287.80 चाहिँ पुगेको छ र यस कम्पनीको कारोबार हिजोबाट मात्रै सुरु भएको थियो र हिजो चाहिँ यस कम्पनीको क्लोजिङ प्राइस चाहिँ 261.70 रहेको थियो र आज जम्मा 6वटा ट्रान्जेक्सन मात्रै भएको थियो र यो चाहिँ तपाईँहरू नर्मल्ली भर्खरै मात्र यस कम्पनीको ट्रान्जेक्सन चाहिँ सुरु भएको हामी पाउन सक्छौँ। र यसै गरी अर्को कम्पनी रहेको छ मध्यपट्टि कोशी हाइड्रो पावर कम्पनी र यस कम्पनीको पनि लेटेस्ट ट्रान्जेक्सन प्राइस चाहिँ 477 रहेको छ र यस कम्पनीको प्राइस चाहिँ लगातार सर्किट हानेर चाहिँ बढिरहेको थियो र 500 भन्दा क्रस गरिसकेपछि चाहिँ हिजोबाट यस कम्पनीको सेयर प्राइस चाहिँ केही गिरावट आउन थालेको हो र यस कम्पनीको हिजोको सेयर प्राइस चाहिँ 496 रहेको थियो र अहिले चाहिँ यस कम्पनीको हेर्नुहुन्छ भने तपाईँहरू ट्रान्जेक्सन एकदमै धेरै भएको देख्न सक्नुहुन्छ र हिजो पनि यस कम्पनीको ट्रान्जेक्सन चाहिँ एकदमै धेरै भएको थियो र आज पनि 11,366वटा ट्रान्जेक्सन चाहिँ कम्प्लिट भएको थियो। र यसै गरी आज अर्को राम्रो कम्पनी अथवा पोजिटिभली गेन गरेको कम्पनी भनेको सामलिङ पावर कम्पनी रहेको छ र यस कम्पनीको लेटेस्ट ट्रान्जेक्सन प्राइस 714 पुगेको छ। केही समय अगाडिबाट चाहिँ निरन्तर यस कम्पनीको सेयर प्राइस घटिरहेको थियो र हिजोबाट चाहिँ यस कम्पनीको सेयर प्राइस पुनः सर्किट हान्दै अगाडि बढिरहेको छ। तर आज भने 9.97% मात्रै यस कम्पनीले चाहिँ फाइदा कमाउन सफल भयो। यस कम्पनीको हिजोको प्रि क्लोजिङ प्राइस चाहिँ 649.29 रहेको थियो र आज 629वटा ट्रान्जेक्सनमा यस कम्पनीले 9.97%को चाहिँ टर्नओभर अथवा पोजिटिभ सर्किट चाहिँ हान्न सफल भएको थियो। यसै गरी अर्को कम्पनी रहेको छ न्यादी हाइड्रो पावर कम्पनी र यो कम्पनी चाहिँ सामलिङ पावर कम्पनीभन्दा केही दिन पछाडिबाट मात्रै नेप्सेमा लिस्टिङ भएको थियो। तर यस कम्पनीको भने पर्फर्मेन्स त्यति राम्रो रहेको छैन र केही समयपछि सायद यस कम्पनीको पर्फर्मेन्स पनि राम्रो हुनसक्छ। तर अहिले भने यो कम्पनीको सेयर प्राइस चाहिँ लगातार नै घट्ने बढ्ने भइरहेको छ र 500 भन्दा माथि चाहिँ यस कम्पनीको सेयर प्राइस चाहिँ पुग्न सफल भइसकेको छैन र यस कम्पनीको अहिलेसम्मको म्याक्सिमम प्राइस भनेकै 499 रहेको छ र अहिलेको लेटेस्ट ट्रान्जेक्सन प्राइस चाहिँ 484.10 रहेको छ। र आज पनि यस कम्पनीको सेयर प्राइस चाहिँ 2.99% चाहिँ घटेको थियो र यस अगाडि यस कम्पनीको प्रिभियस क्लोजिङ प्राइस भनेको 499 रहेको थियो। र आज चाहिँ यस कम्पनीको जम्मा 781वटा ट्रान्जेक्सन चाहिँ कम्प्लिट भएको थियो। सो दर्शकवृन्द, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि मन पर्यो र यस्तै यस्तै नेपाली सेयर मार्केटको चाहिँ तपाईँहरू प्रत्येक दिनको रिभ्यू चाहनुहुन्छ र केही कम्पनीहरूको पर्फर्मेन्स सम्बन्धी पनि तपाईँहरू जानकारी पाउन चाहनुहुन्छ भने चाहिँ कृपया हाम्रो भिडियोलाई चाहिँ लाइक गर्नुहोला र साथीहरूभाइसँग पनि सेयर गर्नुहोला र कमेन्ट बक्समा पनि बताउनुहोला तपाईँलाई आजको भिडियो कस्तो लाग्यो र यस्तै भिडियो तपाईँलाई चाहिन्छ चाहिँदैन त्यो कुरा पनि बताउनुहोला। र भिडियो मन पऱ्यो भने चाहिँ तपाईँहरूले थाहा छँदैछ आफ्नो साथीभाइहरूलाई पनि सेयर गर्नुहोस् र हाम्रो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोस् र साथमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। सो दर्शकवृन्द, thanks for watching this video.